प्यारी भाउजूलाई बिचमा राख्दाखेरि दुवैजना श्रीमान हुनुहुन्छ, तर आज म प्यारी भाउजूको घरमा आइपुगेको छु, त्यो पनि काठमाडौँको वास्तविक घर है, यो सिरियलभित्रको घरमा होइन।
धेरै दर्शकहरूले मलाई चाहिँ के भन्छ भने तपाईँले रियल भाउजूलाई खेलाएको हो भन्छन् क्या।
समुदाय र बाबुराम दाजुको अनुहार त अलिक धेरै मिल्दैन भनेपछि तपाईँलाई यो प्रश्न आउँदैन, आफ्नै दाइलाई खेलाएको भनेर।
अनि दुईवटा भन्दा तिनवटा त अब कसरी पाल्न सकेला र जस्तो भइसक्यो भने अघि मैले भाइलाई भनिसकेँ।
अनि त्यस पछाडि कमला नानी त्यो तपाईँसँग खेल्ने तपाईँकै बुढा हो भनेर सोध्नु भएको थियो कि।
हिरो एकतिर गुल्टिन्छ, हिरोइन एकतिर गुल्टिन्छ, एकतिर गुल्टेर चाहिँ नि तपाईँको चाहिँ नि जो क्यामेराले जोडेर बनाएको हुन्छ। मलाई त एकदम रमाइलो लाग्छ।
कमला भन्ने नामै बिर्सिसक्नु भएको छ उहाँले, जतिखेर पनि बोलाउँदा प्यारी,
ए हेर है, तिमीलाई धेरै भइसक्यो नि मसँग न्यु खोजेको, धेरै न्यु खोजेर बस्ने फेरि मुखसुख।
नाम चाहिँ प्यारी, थुतुनो चाहिँ पर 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 24 घन्टा चलेको छ। अब आफ्नो श्रीमती अर्को आएर छेउमा बसेर मजाले गफ गरेर बसेर हिँडेर जाउँ भनिदिन्छ मेरै अगाडि, अब रिस उठ्दैन होला त।
रिल र रियलको श्रीमानको बिचमा बसेर आज गफ गर्दै हुनुहुन्छ। साँच्चै नै यो पहिलोपटक गफ भइरहेको छ, निकै रमाइलो भइरहेको छ। वास्तविक श्रीमान बाबुराम अर्यालले पर्दाको जोडीलाई देखेर तारिफ गर्नुभएको छ। के भन्नुहुन्छ अन्तिमसम्म हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव नमस्कार, म गोपीकृष्ण। अहिलेको यो बसाइ फेरि पनि विशेष हुनेवाला छ, किनकि हल्का रमाइलोमा तपाईँले निकै नै मन पराउनु भएका दुई कलाकार अहिले मसँग हुनुहुन्छ। दुई कलाकारसँगै एकजना व्यक्ति यस्तो व्यक्ति हुनुहुन्छ तपाईँले निकै नै खोज्नुभएको, साँच्चै नै आज चाहिँ हामीले हेर्न पाइयो है भनेर तपाईँ खुसी चाहिँ पक्कै हुनुहुन्छ। म धेरै भूमिका बाँध्दिनँ, किनकि पछिल्लो समय हल्का रमाइलो निकै नै मन पराउनु भएको छ। हल्का रमाइलोको दुई पात्रसँगै अर्को एकजना को होला भन्ने चाहिँ दर्शकलाई जिज्ञासा हुनसक्छ। म पहिला स्वागत गर्छु अनि बल्ल भन्छु। तिनैजनालाई स्वागत गरेँ पहिला।
धन्यवाद।
धन्यवाद।
ओके, अब पहिला यताबाट जान्छु। दुईजना हल्का रमाइलोको श्रीमान श्रीमती, बखते काका होइन, कमला भाउजू, प्यारी भाउजू, विशेष गरी प्यारी र बखते दाईको जोडी चाहिँ अहिले गजबको छ, निकै नै मन पराउनु भएको छ। हल्का रमाइलोको सबै क्यारेक्टर चाहिँ उत्तिकै हिट, दुवैजनाको पनि केमिस्ट्री साँच्चै नै मिलेको छ। कति राम्रो जोडी पनि भन्नुहुन्छ होइन, कहिलेकाहीँ टक्कटुक्क झगडा गरे जस्तो भित्र मिलिहाले जस्तो पनि छ होइन। अब छेउमा एकजना हुनुहुन्छ, अब दर्शकले राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, उहाँ चाहिँ को होला त भन्ने हुनसक्छ। प्यारी भाउजूलाई बिचमा राख्दाखेरि दुवैजना श्रीमान हुनुहुन्छ, तर
श्रीमानै चाहिँ नभनौँ, एउटा नक्कली एउटा सक्कली भनौँ,
होइन, तर हो, तर पर्दाको एकजना रियल भन्दैछु म फेरि होइन, रिल र रियलको, रिल र रियल, यो वाक्य सकिया छैन नि त होइन।
रिल र रियल।
एउटा रिलको श्रीमान, एउटा रियलको, तर एउटा मात्रै हो नि त फेरि, रिलमा पो एउटा हुनुहुन्छ श्रीमान, यता हुनुहुन्छ भनेपछि टेन्सन भएन। मैले भन्दाखेरि चाहिँ दुवै श्रीमान भन्दाखेरि अचम्म लाग्दो रहेछ कि यो होइन।
अलिक अनौठो लाग्यो मलाई।
प्यारी भाउजू यो भन्दाखेरि कस्तो लाग्छ, अलिक के भने होला, तर पनि तर भनेर जोड्दाखेरि चाहिँ फेरि ठिकै हो नि, रिल र रियल होइन, कस्तो लाग्यो बिचमा बस्दा कस्तो लागिरहेछ आज?
हजुर। रमाइलो लागेको छ। अब हरेकको जीवन भनेको रिल र रियल नै हो होइन। रियलमा एउटा हुन्छ, रिलमा एउटा हुन्छ। त्यसले गर्दाखेरि अब आज त यस्तो खालको सौभाग्य जुटाइदिनु भएको छ होइन हजुरहरूले कि अब मेरो रियल जोडी पनि हुनुहुन्छ दाई होइन, बखत दाई भने अब रिल जोडी पनि रियल जोडी पनि होइन, खुसी लागेको छ।
ओके, अब मैले अघि पनि भने होइन, बखत दाईको हिसाब कुराकानी गर्ने हो भने योभन्दा अगाडि धेरैमा अभिनय देख्नु भएको छ होइन। अहिले भनौँ न सिरियल बढी हेर्ने दर्शकको लागि पनि चिरपरिचित, चलचित्र अथवा अलिक अरू पर्दामा हेर्नलाई सिरियल भनेको टिभीमा युट्युबमा सहजै रूपमा हेर्न पाइयो, त्यस कारणले अहिले जोडी अलिक हिट छ भने अब प्रश्न चाहिँ यता आउँछ कि होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त नि अब आफ्नै श्रीमती रिलको श्रीमानसँग छेउमा हुनुहुन्छ, पहिला भेट भएको थियो कि थिएन, के थियो?
दाइलाई पहिलादेखि नै भेटघाट भएको हो, एकदमै खुसी लाग्छ उहाँहरूको जोडी एकदमै सौहार्दपूर्ण राम्रो नै सबै दर्शकहरूले मन पराएको अनुभव गरेको छु मैले।
ए
धेरै खुसी लागेको छ यहाँहरूको। अब कलाकार क्षेत्रको जोडीमा चाहिँ अब रियल जोडी त अब हाम्रो छँदैछ त्यो।
छँदैछ होइन। घरमा फरक कुरा हो होइन, घरमा आउँदाखेरि बाहिरको बिर्सिनुहुन्छ, रिलभित्र क्यामेरा रोल भइसकेपछि बल्ल उहाँहरू श्रीमान श्रीमती हो
एकदम
होइन। दाइ अब तपाईँलाई चाहिँ कस्तो लाग्यो? त्यो पनि भन्नु पऱ्यो, घरमा फेरि भाउजू हुनुहुन्छ, आज ल्याउनु भएन भाउजूलाई, नत्र भने अझै चारजना बस्नुहुन्थ्यो।
मजै आउँदै रहेछ। मैले विचार त गरेको थिएँ, अलिक समय नमिलेर हो।
तर अब मेरो त एक त्यसै पनि नाक ठुलो छ, त्यसमाथि पनि रियल श्रीमानले चाहिँ उहाँहरूको जोडी रिलमा गजब जमाएको छ भन्ने त्यो अलिक ठुलो भएको छ झन् है, अझै अझै ठुलो भएको छ, खुसी लागेको छ।
भनिदिएपछि
कमलासँग काम गर्न एकदम कम्फर्ट छ, आनन्द छौँ हामी।
तपाईँहरूको जोडी बाँधिएको चाहिँ कति भएछ सिरियलबाट? कति भाग पुगेछ?
एक वर्ष ठ्याक्कै एक वर्ष
एक वर्ष भयो। एक वर्षमा त लोकप्रिय चाहिँ राम्रै हो नि यो छोटो समयमा। एक वर्षमा यति धेरै लोकप्रिय हुनु अरू सिरियलको दाँजोमा हेर्ने हो भने।
होइन। अब मलाई सोध्नुहुन्छ स्पेसल्ली भने धेरै दर्शकहरूले मलाई चाहिँ के भन्छ भने तपाईँले रियल भाउजूलाई खेलाएको हो भन्छन् क्या।
ए
खै अलिअलि अनुहार मिल्या हो कि उस्तै उस्तै पर्या हो कि फेस कट पर्या मेरो मिसेससँग मिलेर हो कि धेरैले सोधेका छन् क्या, भाउजूलाई पनि कलाकार बनाएको हो भनेर।
ए हो,
अनि भाउजू त भाउजू नै हो बाबु, तर अर्कैको भाउजू हो भनेको छु मैले।
ए भनेपछि अहिले तपाईँलाई चिन्नेले भाउजूलाई चिन्नेले पनि भाउजूले नै खेलाएको हो भन्ने प्रश्न चाहिँ गर्छन्,
गर्छन्, धेरैले सोधेका छन् मलाई यो कुरो होइन, धेरैले सोध्छन् पनि, फोन गरेरै पनि सोध्छन् कतिजनाले, तपाईँहरूको कस्तो मिलेको जोडी है, दुवैजना कलाकार हो तपाईँहरू, श्रीमान श्रीमती नै भनेर पनि सोध्छन् धेरैले।
तर भाउजू कलाकार त होइन।
भाउजू कलाकार होइन, अब बनाउँदै हुँदैछन् भर्खर बिस्तारै प्र्याक्टिस।
ए बनाउने स्तरमा हुनुहुन्छ। ओके।
अहिले टिकटकमा मभन्दा हिट छ,
ए भनेपछि कलाकार भइसक्नुभयो।
कलाकारको महलमा कलाकारै बनाउनु पऱ्यो नि होइन।
त्यो त अलिअलि आइहाल्छ नि, अलिअलि कतै न कतै केही न केही त आइहाल्छ नि है।
ओके, समुदाय र बाबुराम दाजुको अनुहार त अलिक धेरै मिल्दैन भनेपछि तपाईँलाई यो प्रश्न आउँदैन आफ्नै दाइलाई खेलाएको भनेर? आउँदैन नि।
छैन छैन, मलाई चाहिँ त्यस्तो आउँदैन होइन। त्यही हो, अब हामी कुनै प्रोग्रामको सिलसिलामा कतै सँगै जाँदाखेरि त डेफिनेटली मान्छेले अब त्यो प्रोग्राममा देखिरहेको लाई जोडीलाई देख्दाखेरि त अब उहाँहरू जोडी भनेर भन्छन्, रिलको जोडी नै भनेर भन्छन् होइन। तर अब रियल त यथार्थ अब अहिले दर्शक पनि हामीभन्दा धेरै अगाडि हुनुहुन्छ के, मतलब हामीले भन्दा धेरै छिटो दर्शकले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अब हामीसँगै हिँड्दाखेरिको रियालिटी आफ्नो ठाउँमा हुन्छ, अब हामीसँगै हिँड्दाखेरिको अर्को रियालिटी फेरि आफ्नो ठाउँमा हुन्छ। त्यसले गर्दाखेरि अब मलाई चाहिँ त्यस्तो खालको छैन। अब दाइलाई चाहिँ अब भन्नुहुँदो रहेछ सायद भाउजूको र मेरो फेस कतै मिल्ने ओर्ने त्यस्तो केही भएर पनि होला होइन।
खै के हो कि
हजुर, मलाई चाहिँ त्यो छैन।
ओके ओके, अब हजुरलाई चाहिँ के हुन्छ? जस्तो अब हजुरलाई पनि चिनेको, भाउजूलाई पनि चिनेको, अथवा बाहिर जाँदाखेरि भाउजू चाहिँ कलाकार हुनुभएछ होइन, अरू प्रश्नहरू कस्ता कस्ता आउँछन्? कहिलेकाहीँ दिमागमा रहिरहने प्रश्न, कहिलेकाहीँ हाँसो लाग्ने प्रश्नहरू?
त्यो हाँसो लाग्ने प्रश्न त आउने स्वाभाविकै कुरा हो होइन। चलचित्रमा अब अभिनय गर्दाखेरि प्रायःजसो मेरो साथीभाइ, मेरो अब इष्टमित्र हाम्रो सबैले चिन्ने नचिन्ने त कुरा आउँदै आएन। त्यो प्रश्न उठ्ने त स्वाभाविक हो। तर मलाई त्यस्तो खास त्यस्तो केही लाग्दैन।
ओके,
मलाई झन् रमाइलो लाग्छ, आनन्द लाग्छ आफ्नो श्रीमतीलाई पर्दामा देख्न पाउँदाखेरि होइन।
पाइहाल्छ।
अब यति धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, उहाँलाई मन पराउनु भनेको नि एक त अब मलाई नै मन पराउनु हो नि त होइन र। मलाई चाहिँ एकदम खुसी लाग्छ, आनन्द लाग्छ।
ओके, अब एक वर्ष भयो जोडी बाँधिएको, धेरै लामो पनि होइन। अब सिरियलभित्र जाउँ है त। तपाईँहरू एक वर्ष भइसक्यो विवाह भएको भनौँ न होइन, अब छोराछोरी पाउने कहिले हो सिरियलमा? के हो खास? कि यत्तिकै चलिरहन्छ?
ठुली छोरी थिए एउटी विदेशतिर गई, पहिले एउटी बिहा गरेर गई, अब कान्छी छोरी आएकी छ अहिले भर्खर।
कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ झुल्किनुहुन्छ होइन?
अहिले चाहिँ दुई तिन एपिसोड भयो होइन दाइ?
2-3 एपिसोड भयो हाम्रो कान्छी छोरी आएकी छन्।
भयो भर्खरै एउटा बहिनी
तपाईँहरूलाई यो सिरियलमा चाहिँ सजिलो त के भने पाइरहनु नपर्ने के, ठुली भएको एकैचोटि ल्याए भयो
रेडिमेड। हजुर
अर्कैले दुःख गरेर रेडी राखिदिएको हुन्छ, हामीले लिएर आउने,
होइन। 20-22 वर्ष पुगिसक्यो, काठमाडौँ थिएँ आयो भने चाहिँ सक्यो,
हजुर हजुर हजुर
सकियो सकियो,
त्यो साह्रै सजिलो। बिहे गर्नु पनि धुमधाम गर्नु परेन, बुढी भन्दै चाहिँ सक्यो,
खर्च पनि गर्नु परेन होइन।
हजुर।
साह्रै सजिलो।
हो, अहिले हाम्रो छोरी आएकी छन्।
ओके, अब यति भन्दै गर्दा दर्शकलाई फेरि चिनाउनु पऱ्यो, यताको वास्तविक जोडीको चाहिँ छोराछोरी कति हुनुहुन्छ होला, कति वर्षको हुनुहुन्छ होला भन्ने हुनुहोस् त, हजुरले भनिदिनुहोस्।
हाम्रो वास्तविक रियल एउटा छोरा छ, अहिले 12मा रनिङ छ।
ओके
12मा चाहिँ इक्जाम हुन पाएन यो कोभिडले गर्दाखेरि। एकजना बच्चा छ हाम्रो, सुखी परिवार, सानो परिवार छ हाम्रो।
ओके, सानो परिवार सुखी परिवार साँच्चै नै। अब समुदायको चाहिँ कति छ? यता पनि सोध्नु पऱ्यो, यता सोधिसकेपछि
एउटा छोरा एउटी छोरी,
त पनि सानो परिवार सुखी परिवार।
हामी 4जनाको परिवार छौँ, छोराछोरी होइन, श्रीमती म।
ओके, एउटा एउटा अथवा बढीमा दुईवटा के, सिरियलभित्र पनि त्यही रहेछ, बाहिर पनि त्यही रहेछ। त्यो
होइन दुईवटा भन्दा तिनवटा त अब कसरी पाल्न सकेला र जस्तो भइसक्यो भने अघि मैले भाइलाई भनिसकेँ, बाबु कतिवटा छन् बच्चा भने दुईवटा भने तिनवटा नहोस् भनेको मैले आशीर्वाद अर्कै दिन खोजेको थिएँ, अब आशीर्वादै तिनवटा नहोस् भनिदिइसकेँ मैले,
नहोस्, आशीर्वाद त हो। पहिला पहिला डाँडाकाँडा ढाकुन भन्थे, आजभोलि चाहिँ दुईवटाबाट तिनवटा भन्नु त नहोस् सिधै।
नहोस्। अब पहिला पहिला आशीर्वाद दिँदा दसैँमा टिका लाउँदा सन्तानले डाँडा काँडा ढाकुन् भन्थे नि, होइन? अब नढाकुन्।
अब यो पर्दाको चाहिँ रमाइलो हुँदो रहेछ कि राजु मास्टरले 7वटा श्रीमती बनाउनु भएछ। पर्दाकै कुराकानी गर्ने हो भने खालि फेरिएको भइरहन्छ नि त सिरियल अनुसार फिल्म अनुसार। प्यारी भाउजूको चाहिँ यसरी पर्दामा श्रीमान चेन्ज भएको हिसाबले कतिवटा हुनुभएछ? कि उहाँ नै हो?
त्यो त अनगिन्ती अनगिन्ती छन्, धेरैवटा धेरै सिरियलहरू गरेँ होइन। अनि अब मुभीहरू, त्यसले गर्दाखेरि अब खोइ यतिजना त मलाई त्यो गन्ती नै छैन।
गन्ती छैन, किनकि सिरियल वाइज अझ फिल्ममा त एउटा फिल्म सकिन्छ अर्को फिल्ममा फेरि अर्को भइहाल्छ, बरु सिरियलमा कन्टिन्यू होला, त्यो भएपछि पनि धेरै भयो।
राइट हो, त्यो हुन्छ नि। हजुर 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 हजुर, त्यसरी पनि धेरै धेरै नै छन्। अब खोइ को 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 अब त्यो चिन्दिनँ म।
भेट भयो भने तपाईँ पनि हुनुहुन्थ्यो र मेरो बुढा भन्नुपर्ने स्थिति आयो। धेरै गरेपछि त पनि
हजुर
अब धेरै
हुन्छ नि।
हो हो,
गरेपछि त भइहाल्छ नि।
हजुरको चाहिँ कति भएको छन् श्रीमतीहरू रिलमा?
मैले पनि गनेको छैन, लगभग यसो सम्झिन्छु भए जति सबै इन्डस्ट्रीमा भएका जति लगभग लगभग अब उता दिदीहरू छोडेर, वसुन्धरा दिदीहरू, लक्ष्मी दिदीहरू उता छोडेर त्योभन्दा अर्को त्यो पछाडिका
सबै भइसक्यो।
अर्को ब्याच।
पिँढीहरू चाहिँ, अर्को पिँढीहरू चाहिँ लगभग अब हाम्रो नामै लिनु पर्दाखेरि पनि तपाईँलाई विमला गिरी, शर्मिला शर्माहरूदेखिको पिँढीदेखि लिएर कोपिला थापाहरू होइन, सिरु विष्टहरूको पिँढीदेखि लिएर त्यो सबै लगभग श्रीमती भइसक्नु भएको छ।
हजुर।
पक्कै पनि यो एउटा रिलको कुरा मात्रै हो दर्शक महानुभाव, यसलाई नराम्रो कुरा नसोच्नुहोस्, किनकि आज दुईजना महिला नि रिलको र रियल श्रीमानको बिचमा दिदीलाई राख्दाखेरि यी प्रश्नहरू आउनु स्वाभाविक थिए होइन। दिदी अब हजुरको चाहिँ अब अहिले दुईजना अहिले भन्दाखेरि दुईजना श्रीमान भने जस्तै रिल र रियलको बिचमा राखिरहँदाखेरि कस्तो कस्तो महसुस हुँदो रहेछ कि बाहिर अझै पनि गाउँमा सोच्ने हो भने नि वास्तविक श्रीमान नै उहाँ नै हो भन्ने पनि धेरै हुन्छन् कि त्यो रिलको कुरा साँच्चै नै यही नै हो, गुन्डा देखेको छ नि त गुन्डै हो, त फटा नै मान्छे हो होइन, त्यसरी पनि सोच्छन् कि मान्छेले। कतै ठक्कर खानु भएको छ गाउँका मान्छेसँग अथवा नजान्ने मान्छेहरूसँग जो क्यामेरा भनेको खासै बुझेका छैनन्, कतिको थाहा पाउनुहुन्छ?
अब अहिलेसम्म मलाई एकचोटि चाहिँ एकजना आमाले सोध्नु भएको थियो होइन, सुटिङमा जाँदाखेरि, हामी यसको सुटिङमा होइन, म अर्कै एउटा भिडियोको सुटिङमा गएको थिएँ होइन। अनि पोखराको के के एउटा गाउँमा, त्यो ठ्याक्कै मैले नाम बिर्सेँ, त्यहाँ चाहिँ त्यहाँको आमाले जस्तो मलाई त्यति बेलाको त्यो भिजुअलाइज भइरहन्छ, कहिलेकाहीँ हाँसो उठ्छ एक्लै होइन। अनि कमला नानी, मैले पछि मेरो नाम कमला भने नि त, सबैले कमला दिदी भनेर बोलाउनु भयो होइन। अनि त्यस पछाडि कमला नानी त्यो तपाईँसँग खेल्ने तपाईँकै बुढा हो भनेर सोध्नु भएको थियो कि। अनि होइन आमा, उहाँ त मेरो दाइ जस्तै मान्छे हो, मलाई एकदम माया गर्ने होइन, हाम्रो त एउटा यो त एउटा खेल्न हो, अभिनय हो, एउटा नाटक हो, उहाँ त मेरो नाटकको मात्र श्रीमान हो, मेरो आफ्नो श्रीमान त अर्कै हुनुहुन्छ, उहाँ होइन भनेर भने मैले। अनि ए हो र, म त तिमीहरू चाहिँ एउटै होइन श्रीमान श्रीमती नै होला भन्ठानेको, एकजनाले चाहिँ भन्नुभएको छ मलाई अहिलेसम्म।
एकजनाले।
हजुर।
अब धेरै आजभोलि त अलिक बुझ्ने पनि हुनुभयो दर्शकहरू होइन, किनकि धेरै ठाउँमा त्यो एउटा प्रविधि पनि त्यहाँसम्म पुग्यो। समुदायलाई यस्तो थाहा छ धेरै नै परेको छ कि के छ, किनकि विभिन्न ठाउँमा जाँदाखेरि
मैले अघि पनि भनिसकेँ, मलाई धेरैजनाले म्यासेज गरेका छन्, प्रत्यक्ष पनि परेको छ, पर्छ बाहिर जाँदाखेरि भाउजूलाई पनि खेलाएको हो भन्छन् होइन।
प्रत्यक्ष चाहिँ परेको छ भन्छन्।
अब कतिपयले मेरो मिसेस नदेखेको मान्छेले चाहिँ भन्छन् त्यो कुरो, फेरि जसले मेरो मिसेस देखेकै छैनन् तिनीहरूले चाहिँ भन्छन्, अब जसले मेरो मिसेस देखेको छ तिनीहरूले चाहिँ भन्दैनन् होइन।
ओके बाबु हजुरलाई चाहिँ के लाग्छ? अब हजुर त अब यहाँ बसेको बुझेको पढे लेखेको मान्छेहरूलाई चाहिँ यो नर्मल कुरा हो, अरू मान्छे चाहिँ जो कोहीले पनि आफ्नो श्रीमतीलाई अर्काको श्रीमान बन्न श्रीमती बन्न नदिने, बाहिर देख्नु भएको छ जस्तो मान्छेहरू?
होइन, त्यो ऐनै मैले पनि समुदायले भने जस्तै होइन मैले भनिसकेँ। अब त्यो गाउँघरका मान्छेहरूले भन्छन्, अब यहाँ मैले अब त्यो कस्तो हुन्छ भने एउटा हजुरले सोध्ने प्रश्नको एउटा पाटोको कुरा केलाउँदाखेरि एउटा कुरा म के भन्न चाहन्छु भने अब मलाई नै अब मेरो अब हजुरबाको पालातिर अब भन्नुहुन्थ्यो कि कहाँ अब बुझ्ने जुन हुन्छन् नि मान्छेहरू, नपढे पनि कोही मान्छेहरू त बुझ्ने त हुन्छन् नि।
हो
अनि कोही भन्थ्यो भने हिरो एकतिर गुल्टिन्छ, हिरोइन एकतिर गुल्टिन्छ, एकतिर गुल्टेर चाहिँ नि तपाईँको चाहिँ नि जो क्यामेराले जोडेर बनाएको हुन्छ, यो कहाँ रियल लाइफको हुन्छ र भनेर पनि भन्ने मान्छे पनि देख्छु, मैले देखेको छु होइन।
जोड्ने हो।
अब त्यो मान्छेको सोच आफ्नो फरक हुन्छ, तर त्यस्तो लिनु हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई
ओके
होइन, रिलको असर बाहिर त पर्छ पर्छ, यहाँ मैले थाहा पाएअनुसार घरमा त परिसकेको छ। यहाँ बाबुरामजीले कमला भन्ने नामै बिर्सिसक्नु, बोलाउँदा प्यारी भन्न
के
प्यारी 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 हो।
थालिसक्नु भएछ त,
हो तपाईँले प्यारी भनेर बोलाउनुहुन्छ।
मलाई त अरू एकदम रमाइलो लाग्छ कि मलाई।
हो कि होइन?
मलाई त एकदम रमाइलो लाग्छ।
कमला भन्ने नामै बिर्सिसक्नु भएको छ उहाँले, जतिखेर नि बोलाउँदा प्यारी प्यारी भन्न थाल्नु भएको छ भने
पहिला चाहिँ के भन्नुहुन्थ्यो? कमला भन्नुहुन्थ्यो।
हजुर, पहिलादेखि नै अब उहाँको नामै कमला हो, कमलालाई
भन्नु चाहिँ पहिला त प्यारी भन्ने थिएन कि सिरियलले गर्दाखेरि प्यारी जोडिनु।
होइन, अब अहिले त अब यसो हुन्छ ख्यालठट्टामा उहाँले भन्नुभएको होइन, ख्यालठट्टामा प्यारीलाई त प्यारी भन्दा त के बिग्रिन्छ र।
त्यो जोक मात्रै हो।
कतिको जिस्काउनुहुन्छ त सिरियलको कुराहरूलाई लिएर घरमा?
कहिलेकाहीँ अब त्यो मुड अनुसार कुनै केही हेरिरहेको बेलामा कहिलेकाहीँ चाहिँ अब जिस्किने जिस्क्याउने आफ्नो ठाउँमा हुन्छ, नत्र भन त अब यो त्यही हो, रिल यथार्थ आफ्नो ठाउँमा छ, रियल यथार्थ आफ्नो ठाउँमा छ, त्यो हो। त्यस्तो अब उहाँ डेफिनेटली बुझ्ने मान्छे हो। यदि उहाँले नबुझिदिएको थियो भने त मैले यो क्षेत्रमा म यसरी अगाडि बढ्न होइन, म यसरी काम गर्ने मैले अवसरै पाउँदैन थिएँ नि होइन। बुझेको कारणले त जाऊ तिमी ठिक छ, तिमीलाई इन्ट्रेस्ट छ गर भनेर उहाँले अनुमति दिएर न मैले काम गर्ने एउटा मौका पाइराखेको छु होइन। उहाँले नबुझिदिने हो भने त यस्तो काम नगर भनेर मलाई रोकिदिने हो भने त अब म हिँड्न पनि अब कि त मैले दुईटामा एउटा त्याग्नु पर्थ्यो, कि त घर कि त आफ्नो काम होइन, रोज्नु पर्थ्यो। त्यसले गर्दाखेरि त्यस्तो छैन, उहाँले त्यो कुराहरू त अब एकदम सहजै रूपमा लिनुभएको छ। यी केही होइनन् भन्ने कुराहरू चाहिँ बुझ्नुहुन्छ, त्यस्तो छैन हजुर।
पक्कै पनि धेरै दर्शक त पनि बुझ्नुहुन्छ। अब आज चाहिँ अब सँगै भइरहँदाखेरि कतिको सम्भव छ, कतिको तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ? आज चाहिँ यसो एउटा डाइलग जान्छ समुदायको प्यारी भाउजूलाई, यहाँ आज बाबु प्रत्यक्ष हेर्नु खोज्नु भएको छ, टिभीमा युट्युबमा कति हेर्नु?
प्रत्यक्ष हेर्नु पऱ्यो, अब लाइभ हेर्नु पऱ्यो आज।
डाइलग त जानु स्वाभाविक हो, गइहाल्छ नि, त्यो नगए पनि होइन क्या र, कहाँ बाँकी राखे होइन। तर म अर्को कुरो पनि भन्न खोज्दै थिएँ, म के भने जति बहिनी र मेरो इन्टिमेसी छ, नजिक छौँ हामी होइन, एकअर्कामा छौँ।
हजुर
छोटो समयमा भए पनि उहाँ र म पनि त्यति नै राम्रो दाजुभाइ छौँ, हाम्रो सम्बन्ध त्यति नै राम्रो छ।
त्यति राम्रो राम्रो छ दाजुभाइ,
पक्कै पनि
हामी
हाम्रो दाजुभाइको सम्बन्ध।
रिलभित्र श्रीमान श्रीमती भयो भने बाहिर दाजुबहिनीको सम्बन्ध छ, यता दाजुभाइको सम्बन्ध छ,
उहाँको र मेरो सम्बन्ध होइन, हामी बेला बेला च्याट गरेर पनि बस्छौँ हामी दाजुभाइ होइन, गफ गर्छौँ मजाले।
उहाँ पनि एकदम बुझ्ने मान्छे हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ। बसौँ
तपाईँलाई पनि थाहा छैन होला यो कुरो त।
हजुर, थाहा छैन।
बरु यता नजिक बढी हुनुहुन्छ।
अँ
रिलमा हेर्दाखेरि दर्शकले चाहिँ बुढाबुढी भने धेरै नजिक होलान्, तर पनि हजुरहरू साथी साथी चाहिँ बढी नजिक हुनुहुन्छ।
दाजुभाइ अब नजिक भयो म अब एकदमै नै।
एकदम नजिक छौँ हामी।
अब हजुरले भन्नुहुन्छ आज के गर्न लगाउनु त उहाँलाई? केही छ तपाईँले हेरेको यो चिज मन परेको थियो?
उहाँको यो प्यारी भाउजू र के अरे बखते काकाको त डाइलेक्ट त जानै पर्छ, जानुपर्छ, किनभने हामीले पर्दामा देखेको थियौँ, आज रियल लाइभमा हेर्नुपर्छ।
जानुपर्छ देखेको आज रियल हेर्नु
अब
ल, केही भन्न पनि लगाउने चाहिँ यस्तो यस्तो भनेर केही सिचुएसन दिनुहुन्छ आज
के
होइन, त्यो केही छैन,
डाइरेक्टर भन्नु पर्यो।
भनौँ त, के भनौँ ल, अब तपाईँ नै भनिदिनुहोस्, यो सिचुएसनमा तिमीहरू डाइलग बोल भनिदिनुहोस्।
केही होइन। तपाईँहरूको सबैभन्दा उत्कृष्ट डाइलग के हो
हाम्रो डाइलगै छैन, हामी जतिखेर पनि रिसाउने हो।
प्यारी? त्यो तपाईँ अब मलाई पनि त्यति त थाहा हुँदैन होइन, अब तपाईँहरू नै भन्नुहोस् रियलमा।
त्यसो भए रिसाउनुहोस् भनिदिनुहोस् नि त। अब
अब एउटा हुन्छ नि, एउटा तपाईँको रियलमा बोल्ने एउटा एक्सन कट नबनिकन क्या, त्यो चाहिँ नि बोलिदिनु पऱ्यो।
एउटा हजुर डाइरेक्ट थाहा भयो।
रियलमा त हामी यस्तै बोलिराखेका छौँ नि।
उहाँलाई पनि रिल लाइफ केही श्रीमान सम्झेर गर्नु।
ल एउटा कुनै पनि अब हजुरले बोलिरहेको कुराहरू छ अब त्यहाँ
अब हामी नर्मल्ली त यस्तै नै बोल्छौँ अरू बेला त होइन, सेटमा पनि हामी नर्मल्ली यही नै कुरा गर्छौँ, दाइ बहिनी भनेर गफ गर्छौँ, यस्तै हुन्थ्यो।
रोल भइसके पछाडि कसरी बोल्नुहुन्छ त्यो चाहिँ चाहियो होइन,
अब तपाईँलाई के हामीहरूको एक्सनको टाइमको डाइलग चाहियो?
डाइलग चाहियो, डाइलग चाहियो।
लु न त यतैबाट जाओस्, सधैँ कति मबाट जाने पहिला, आज यताबाट जाओस्।
ए हेर है, तिमीले धेरै भइसक्यो नि मसँग न्यु खोजेको, धेरै न्यु खोजेर बस्ने फेरि मुखसुक
कति मुख चलाउन आएको, कति मुख चलेको, नाम चाहिँ प्यारी, थुतुनो चाहिँ पर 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 24 घन्टा चलेको छ। कसले राखिदियो तिम्रो नाम प्यारी? हँ,
मेरो बाउले राखिदिए नि, के तिम्रो बाउले राखिदिनु पर्थ्यो? हँ
मेरो बाउले राखेको भए त तिम्रो नामै थुतुनी राखिदिन्थ्यो, के को प्यारी राख्थ्यो?
राख्थे।
हेर त बुढालाई मुख लपारेको, कलियुग लागेको भनेको यो हो है हजुर, हो हेर्नुहोस् ल, यसरी बुढालाई इ भनेर मुख लपार्छन् त।
हिजोको सत्ययुग सम्झेर बस न, ए कलियुग त सकिन लागिसक्यो, फुर्ती लाउँछौ।
नसक्ने भए बा मैले हारेँ म।
तिमीले कहिले पनि सक्दैनौ मसँग, यति कुरा चाहिँ ढुक्क भएर बस।
ओके ओके ओके, साँच्चै नै उहाँहरूको त्यो एउटा कुनै भनौँ न लेखेर डाइलग दिनु पर्दैन क्या, हल्का रमाइलो पनि धेरै जस्तो हुन्छ होइन, जे जे हो बोल्ने।
हामीहरूको प्रायः डायलग होइन त्यस्तै त्यस्तै नै हुन्छ, हामी आफू आफू नै बनाउँछौँ,
तर साँच्चै नै एकदम नेचुरल कि साँच्चै नै कुनै बनावटी जस्तो देखिँदैन। साँच्चै नै श्रीमान श्रीमतीमा धेरै ठुलो झगडा पनि होइन, अलिअलि टाक्काटुक्का चाहिँ भइरहन्छ हजुर दुईजनाको होइन, त्यही कुरा मन
भइरहन्छ। भइरहन्छ होइन। यहाँ अब हाम्रो स्क्रिप्ट राइटरले के छ भने बेला बेला हामीहरूलाई छुसी छुसी बनाउनुहुन्छ क्या, छुसी भन्ने शब्द बुझ्नुहुन्छ नि सरले होइन, अलिक छुस्सा छुस्सा एउटा एउटा हालिदिने, कहिलेको हालिदिने कहिलेको हालिदिने होइन, मलाई रिस उठाउने होइन, उताभन्दा धेर मलाई रिस उठाउने डाइलग पर्छ पर्न चाहिँ ज्यादा क्या। अब आफ्नो श्रीमती अर्को आएर छेउमा बसेर मजाले गफ गरेर बसेर हिँडेर जाउँ भनिदिन्छ मेरै अगाडि, अब रिस उठ्दैन होला त, पक्कै रिस उठ्छ नि। अब यो चाहिँ स्क्रिप्ट राइटरले गर्ने कुरो हो, उहाँले गर्नुहुन्छ, त्यसो हुन्छ, त्यस्तो रिस उठ्छ नि।
अब त्यो कुराकानी गरिरहँदाखेरि रिलमा श्रीमान श्रीमती टाकाटुक्का परिरहँदाखेरि बाहिर कतिको टाकाटुक्का पर्छ होला भन्ने हुनसक्छ रियलमा, होइन बाबुराम सर? के छ यो अब नडारिकन भन्नु पऱ्यो फेरि यो विषयमा।
त्यही त, त्यो टक्कटुक्क उहाँहरूको नपरोस्, उहाँको त्यो सुटिङमा
होइन, यस्तो हो,
उहाँहरूको त नपरोस् ठिक छ, हजुरको चाहिँ कतिको पर्छ भन्ने
हाम्रो पनि त परिहाल्छ नि त्यो। अब श्रीमान श्रीमती हो, बेला बेलामा कहिलेकाहीँ टाकटुक्क त पर्ला। रियल लाइफ के अरे पर्दा पछाडि र पर्दा अगाडिका पनि पात्रा र घटनाहरू हुन सक्छन् होइन, त्यो हुनसक्छ। र बुढाबुढीको त्यो झगडा के भन्छ नि त्यस्तै हो।
परालको आगो
अब त्यस्तै
प्यारी भाइ त छुच्ची त हुनुहुन्न नि पर्दामा जस्तो,
हुँदैन, म त्यस्तो छु त छैन।
उहाँ त छुच्ची हुनुहुन्छ
उहाँ पनि अब कहिलेकाहीँ कलाकार न हो, कलाकारले कलाकारको आफ्नो एक्टिङ देखाउनु त
टिभीमा हेरे जस्तो हुनुहुन्छ कि नै?
देखिन्छ, के हो
स्वाभाविकै कुरा हो।
कहिलेकाहीँ चाहिँ देखिन्छ, हो देखिन्छ त्यस्तो भन्ने
हजुर
देखिन्छ भन्ने भयो नि त।
यस्तो हो हजुर। कस्तो हो भने मानिस हो नि त, म मानिस हो नि त होइन। म भित्र त रिस पनि छ, एउटा खुसी पनि छ होइन, सबै थोक छ नि होइन। त्यसले गर्दाखेरि धेरै केही चिजले सीमा नाघ्यो भने ईश्वर त रिसाउँछन्, म त जब एउटा सामान्य मान्छे होइन। त्यसले गर्दाखेरि अब रिसाउँदै नरिसाउने भन्ने पनि हुँदैन, रिस पनि उठ्छ, तर अलिकति अलिकति कम चाहिँ स्वाभाविक होला होइन। धेरै नरिसाउने, अब त्यस्तो धेरै अब कतिको त रिसाएपछि एकदमै उच्छृङ्खल हुन्छ नि, सामानहरू फुटाउने, झार्ने, घसेड्ने, हान्ने, पिट्ने आदि आदि त्यस्तो खालको चाहिँ छैन, न उहाँको छ न मेरो छ होइन। तर अब रिस त उठ्छ नि हजुर कहिलेकाहीँ, हजुर
मानिस हो, कहिले रिस उठ्छ, कहिले सधैँ खुसी भइँदैन, सधैँ दुखी भइँदैन।
भइँदैन एउटै मुडमा अब त कहिले पनि रहँदैन के, जहिले पनि अब तलमाथि अलिकति थप घट त भइ नै हाल्छ। त्यसले गर्दाखेरि सामान्यतया सामान्य जस्तो लाग्छ मलाई यो कहिलेकाहीँ रिसाउनु ओर्नु खुसी हुनु होइन, ती कुराहरू सामान्य हुन् जस्तो लाग्छ।
ओके, आजको बसाइ चाहिँ निकै नै रमाइलो बसाइ भयो। जहाँसम्म लाग्छ यो तिनजनाको बसाइ चाहिँ जुरेको थिएन, आज जुर्यो र अर्को बसाइमा चाहिँ चारजना हुनेवाला छौँ होइन। अब बखत दाईको पनि रियल भाउजू
सम्भावना।
हो, मलाई पनि तीव्र इच्छा छ भाउजूलाई सँगै बसेर भाउजू हामी चारजना बसेर हजुरहरूसँग फेरि पुनः गफ गर्नको
ल्याइयो भने चाहिँ हो
अब फेरि समस्या के छ भने अब मेरो बुढी कलाकार होइन
लागि।
होइन,
है,
अनि म चाहिँ को हो त दाइ?
उहाँ पनि होइन।
होइन उहाँ त कलाकार हो, उहाँले खेलिसक्नु भएको छ, हामीले उहाँले भिजुअल गरेको कुरो हेरिसकेको छ।
ए हेरिसक्नु भएको छ,
यस्तो थियो अस्ति न त्यो लकडाउनको अवधिमा चाहिँ हामीले होइन, उहाँले सपोर्ट नगरिकन त मैले त गर्न सक्दिनँ कुनै पनि कामहरू होइन।
कहिलेकाहीँ यसो
अनि अब हामी फुर्सदमा पनि थियौँ नि त, अब बच्चा हामी सबैजना भएर चाहिँ घरमा अब 5-6वटा भिडियोहरू हामीले बनाएको थियौँ। अनि त्यसमा चाहिँ अब हामी परिवार खालि बाउआमा छोराछोरी यस्तै यस्तै होइन भएर गरेका थियौँ। अनि दाइले सायद त्यही हेर्नु भएको थियो। अनि त्यही
अभिनयमा हुनुहुँदो रहेछ भन्ने कुरा
दाइले जे भयो भने अलिकति कलाकारपन रहेछ भन्ने कुरो चाहिँ नि महसुस गर्नुभएको रहेछ।
होइन होइन, मैले महसुस गरेको छु, उहाँले काम गर्नु भने गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ। ओके, भनेपछि भोलिको दिनमा कुनै सिरियलमा फेरि देखिन सकिन्छ।
धन्यवाद भाइ तपाईँलाई त्यसको लागि धन्यवाद। तर म कलाकार होइन। अब तपाईँले भन्नुहुन्छ भने त कलाकार जस्तो एउटा पवित्र एउटा बन्न पाउनु त भित्र मनबाटै हर्षितको कुरा हो नि, होइन र दाजु?
होइन, सबैमा त्यो कुरो हुँदैन, तर तपाईँभित्र देखिएको छ, अलिअलि छ,
धन्यवाद दाजु।
ओके, भोलिको दिनमा कतै के थाहा छ र हल्का रमाइलो फेरि आउनु पनि हुन्छ कि
सम्भावना छ नि, नहुने भन्ने त सवालै
होइन?
उहाँको चाहिँ अब यो प्र्याक्टिस चाहिँ छ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि त होइन।
छैन।
अब उहाँले एउटा अभ्यास गर्दै जानुभयो भने त्यो मैले पनि देखाएको छु, जुन कुरा दाइले भन्नुभयो उहाँले अब गर्नु सक्ने खालको चाहिँ म पनि देख्छु कि उहाँमा।
भनेपछि भोलि पर्दामा कतै न कतै कथा मिल्न सक्छ।
अब यदि अलिकति त्यसलाई अलिकति फिल्टर गर्दै जाने हो भने चाहिँ पक्कै पनि सकिन्छ होला जस्तो लाग्छ, सक्नुहुन्छ होला।
उहाँको प्रस्तुतिमा सहजता छ क्या, एकदम सहज किसिमले काम गर्नुभएको छ, कहीँ प्रेसर नलिकन नयाँ मान्छे क्यामेराको अगाडि उभिँदा पनि उहाँले एकदम सहज रूपले काम गरेको मैले देखाएको छु।
ओके, अब त्यस्तो अवसर मिलेछ भने फेरि पनि हामी त्यही ठाउँमा पुगेर सुटिङ भएको एक दिन भएछ भने एउटै पर्दामा तिनजनालाई देखिएछ भने फेरि पनि कुराकानी गरौँला।
डेफिनेट।
समय दिनुभयो, thank you so much तिनजनालाई। आज घरमै बसेर यसरी गफ गर्न पाइयो। विशेष गरी आज दर्शकलाई चिनाउँ, प्यारी भाउजूको यो सुटिङको घर होइन, फेरि वास्तविक घरमा आएर बसिरहेका छौँ होइन। दुवैजनाको धेरै धेरै समयको लागि विशेष गरी अब कतिको व्यस्त हुनुहुन्थ्यो होइन, अहिले विशेष गरी समय दिनुभयो, thank you so much दुवैजनालाई। दाइ पनि आफ्नो घरबाट यहाँसम्म आइदिनु भयो। प्यारीलाई सुटिङमा भेट भइरहन्थ्यो, सुटिङको घर छुट्टै छ तपाईँहरूको होइन, तर आज यहाँ आइदिनु भयो, तिनैजनालाई विशेष आभार।
हाम्रो तर्फबाट पनि तपाईँहरू लगायत सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
विशेष धन्यवाद चाहिँ
मेरो तर्फबाट पनि विशेष धन्यवाद हजुरहरूलाई, सम्पूर्ण दर्शकहरूलाई पनि यस्तो मौका जुराइदिनु भएकोमा धेरै हर्षित छु, धेरै खुसी छु। धन्यवाद।
विशेष धन्यवाद हाम्रो राजु मास्टर र सपना घिमिरे नानीलाई होइन। उहाँहरूकै कारणले गर्दा आज यहाँहरूसँग भेट हुने अवसर मिल्यो र यो वातावरण, यी सबै यो एउटा अवसर, यो खुसीको क्षण ल्याउनको लागि उहाँहरूकै प्रमुख भूमिका छ। उहाँहरूको गीत आज सुटिङ भइरहेको छ हाम्रो घरमा होइन। अब त्यही कारणले उहाँहरूलाई हामी सबैजनालाई भेट्ने एउटा अवसर मिल्यो नि त, त्यसले गर्दा उहाँहरूलाई विशेष धन्यवाद। अनि विशेष धन्यवाद सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो प्रोग्राम हेरिदिनु भएकोमा र अनि हाम्रो हल्का रमाइलो सम्पूर्ण दर्शकले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, हाम्रो यो जोडीलाई मन पराउनु भएको छ, त्यसको लागि पनि विशेष धन्यवाद। हजुर, त्यही भन्न चाहन्छु।
हस्, thank you so much. र आजको यो जुर्नु भनिहाल्नु भयो, त्यही पनि मास्टर टिभीमा गएर गीत सर्च गर्नु होला केही दिनमा, पक्कै पनि नयाँ गीत आउँदैछ राजु मास्टरको पनि वास्तविक जोडीको। खालि त हामी नक्कली र वास्तविकको जोडी आइरहेको छ कुरो, उता पनि वास्तविक जोडीको एउटा गीत आउँदैछ, त्यो पनि हेर्नु होला भन्दै तिनजनालाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु।